नेकपा एमालेको प्रतिनिधि छनौटमा मनोमानी गरेको भन्दै पूर्व राज्य मन्त्री यादवले दिए राजीनामा। सरकारले जनताप्रति उत्तरदायी भएर काम गरिरहेको छ भन्दै कड्किए माधव नेपाल। विदेशी पाहुनाका लागि केपी ओलीले रात्रि भोजन आयोजना गर्ने निर्णय। 51 किलोको माला लगाएपछि प्रचण्डले भने ओलीले गर्दा मधेसीहरू अधिकारबाट वञ्चित भए। एमाले कसैको बैशाखी नटेकी आउँदो चुनाव जितेर देखाउँछ भन्दै कड्किए एमाले अध्यक्ष ओली। बारद्वारा आन्दोलनको थप कार्यक्रम घोषणा। आज आइतबार देशभरिका अदालतमा बहस पैरवी नगर्ने चेतावनी। आन्दोलनमा राजनीतिक दललाई गुहार्दै बार सबै इजलास बहिष्कार गर्ने चेतावनी। देश विकासमा बाधा पुर्याउन एमाले नेतृत्वको सरकार भत्काएको एमाले अध्यक्ष ओलीको आरोप। माधव नेपालले गरे 53 जनालाई पार्टीमा स्वागत। नेपाल कम्युनिस्ट पार्टी सबैभन्दा पहिलो पार्टी बनाउने माधव नेपालको चेतावनी। देउवा प्रचण्ड र माधव नेपालले विदेशीको चाकरी गर्न देशकै कानुनको उल्लङ्घन गरेको भीम रावलको आरोप। आगामी निर्वाचनमा माओवादीले बहुमत ल्याउँछ भन्दै कड्किए माओवादी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। निजी क्षेत्रलाई कर्णालीमा लगानी गर्न मुख्यमन्त्री साईको आग्रह। अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एमालेको 10औं महाधिवेशनका लागि प्रतिनिधि छनौटमा मनोमानी गरिएको भन्दै पूर्व राज्य मन्त्री ओमप्रकाश यादवले पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएका छन्। रूपन्देहीको मायादेवी गाउँपालिका 6 शिवपुर मर्चबारमा शनिबार पत्रकार सम्मेलन गरी यादवले एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य तथा रूपन्देही क्षेत्र नम्बर 4 को सह इन्चार्ज पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। नेता यादवले महाधिवेशन प्रतिनिधि छनौटको निर्वाचन भएका गतिविधिबारे असन्तुष्टि जनाएका छन् भने उनले जनप्रतिनिधि छनौटको क्रममा भएका गतिविधिको छानबिन र समीक्षा गर्न समेत नेतृत्व समक्ष आग्रह गरेका छन्। उनले जिल्लामा काम गर्न आफूलाई जिल्ला अध्यक्ष शिवराज सुवेदीबाट असहयोग भएको आरोप समेत लगाएका छन् भने एमालेको 10औं महाधिवेशन चितवनमा यही मङ्सिर 10 देखि 12 गतेसम्म हुने भएको छ भने त्यहाँका लागि देशभरका 77वटै जिल्लाबाट प्रतिनिधि छनौट गर्ने काम भइरहेको र प्रतिनिधि छनौटमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक छत्र हस्तक्षेप गरेको आरोप समेत लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मधेस विरोधीका संज्ञा दिएका छन्। शनिबार रौतहटको कटरियामा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले अध्यक्ष ओलीकै कारण मधेसीहरू अधिकारबाट वञ्चित भएको आरोप लगाएका छन्। उनले अध्यक्ष ओली मधेसको खलनायक भएको आरोप लगाउँदै ओलीले गर्दा नै संविधानमा मधेसको एजेन्डा स्थापित गर्न नसकेको बताएका छन्। अहिले देशी विदेशी प्रतिक्रियावादी तत्त्व माओवादी विरुद्ध लागेको उल्लेख गर्दै माओवादी सबै घेराबन्दीका बावजुद जनताको माझमा स्थापित हुने दावी गरेका छन्। अध्यक्ष प्रचण्डले रौतहट जिल्ला सदरमुकाम गौरमा गौर हत्याकाण्डमा माओवादी कार्यकर्ताले ज्यान गुमाउनु परेको स्मरण गर्दै मधेसमा माओवादीलाई रोक्न 29 जनाको हत्या गरेको समेत दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। एमाले उपाध्यक्ष भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले आम सञ्चारमा कानुनले रोकेको विशेष लगानीको टिभी उद्घाटन गर्न दिएर देशको कानुनको उल्लङ्घन गरेको आरोप लगाएका छन्।
उनले प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भारतीय योग गुरुलाई टिभी उद्घाटन गर्न दिएर विदेशीको चाकरी गरेको आरोप समेत लगाएका छन्। शनिबार ट्विटरमा लेख्दै रावलले भनेका छन्, परम देउवा, प्रचण्ड र माधव नेपालले कानुनले विदेशी लगानी गर्न रोकेको आम सञ्चार माध्यम टिभी भारतीय योग गुरुलाई सञ्चालन गर्न दिन त्यसको उद्घाटन गर्नु विदेशीको चाकरी गर्न देशकै कानुनको लिन्न उल्लङ्घन गरेको र उनले उस्तै हृदय र मानसिकता भएकाहरू एमसीसीका राष्ट्रघाती प्रावधान नदेख्ने छन् समेत आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रेको नेपाल बार एसोसिएसनले आन्दोलनमा राजनीतिक दलहरूको साथ खोज्ने भएको छ। बार एसोसिएसनले शनिबार बसेको बैठकले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको संसदीय दलमा ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। प्रधान न्यायाधीशको राजीनामाका लागि पटक पटक अल्टिमेटम दिँदै आएको नेपाल बारले आगामी शुक्रबारसम्म पनि राजीनामा नआउने अनुमान गर्दै पुनः एक साताका लागि आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। कालोपट्टि सहितको विरास कार्यक्रमलाई निरन्तरता दिँदै बारले दङ्गा प्रहरी प्रवेश गराउने कानुन व्यवसायीको शान्तिपूर्ण धरना र विरोध कार्यक्रमलाई दबाउन हतियार सहितको दङ्गा प्रहरी तैनात गर्ने, कानुन व्यवसायीमाथि दमन र कुटपिट गरेको विरोधमा बहस बहिष्कार गर्न आग्रह गरेको छ। तर बारको बैठकमा भने प्रधान न्यायाधीशको राजीनामाको विषयमा नभई अदालतमा भएको धरपकड र कुटपिट र दङ्गा प्रहरी भित्राएको विरोधमा मात्र बहिष्कार गर्न लागेको कार्य समितिका एक सदस्यले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी एक्लै निर्वाचनमा लड्न समक्ष रहेको बताएका छन्। शनिबार काठमाडौँ महानगरपालिकाले आयोजना गरेको नेपाल सम्बत 1142 शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले सो कुरा बताएका हुन्। उनले एमाले कसैको बैशाखी नटेकेर आफैले निर्वाचन लड्न सक्षम भएको बताएका छन्। आफूहरू निर्वाचन लड्न सक्षम भएको र ओलीको अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपालाई देख्न नसक्नेहरू फुटाएको आरोप लगाउँदै एमालेलाई सिद्ध्याउन सबै राजनीतिक दल आए पनि केही फरक नपर्ने बताएका छन्। सत्ता गठबन्धनका केही दलले निर्वाचनसम्म सँगै जान्छौँ भनेको भन्दै उनले तर नेपाली काङ्ग्रेसले त्यसो भनेको आफूहरूले नसुनेको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान गठबन्धन सरकारले जनताप्रति उत्तरदायी भएर काम गरिरहेको बताएका छन्। काठमाडौँमा हिजो नेपाल कम्युनिस्ट पार्टीले एकीकृत समाजवादी तनहुँ काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित भेलामा अध्यक्ष नेपालले गठबन्धन सरकारले जनताको हित हुने गरी काम गरिरहेको बताएका छन्। माधव नेपालले पाँच दलको एकता बलियो रहेको भन्दै गठबन्धनलाई कसैले भत्काउन नसक्ने बताएका छन्। उनले राष्ट्रिय सभा तथा उपचुनावमा गठबन्धन दलहरूले साझा उम्मेद्वार उठाएर सबै क्षेत्रमा विजय हासिल गर्ने बताएका छन्। उनले आगामी चुनावमा नेकपा एकीकृत समाजवादीको विजय अभियान सुरु हुने समेत बताएका छन् भने कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले देशभित्रै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ सरकार गम्भीर रहेको बताएका छन्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगार श्रेष्ठलाई पनि व्यथिति मुक्त बनाउने प्रतिबद्धता जनाएका छन् भने वैदेशिक रोजगार क्षेत्रमा रहेको व्यथिति हटाउने समेत निर्णय भएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनका लागि विभिन्न देशका 60वटा पार्टीका प्रतिनिधि आउने भएको बताएका छन्। दशौं महाधिवेशन अतिथि सत्कार कमिटिका संयोजक डाक्टर राजन भट्टराईले 60वटा अन्तर्राष्ट्रिय पार्टीलाई निमन्त्रणा दिएको जानकारी गराएका छन् भने अतिथिहरू ढिलोमा मङ्सिर 9 गतेसम्म काठमाडौँ आइपुग्ने उनले बताएका छन्। अधिकांश पाहुना 9 गते नै आइपुग्ने र उहाँहरूलाई 10 गते बिहान काठमाडौँबाट चितवन लैजाने र चितवनमा उद्घाटन सभामा सहभागी गराएपछि उहाँहरूलाई सौराहाको होटलमा बस्ने व्यवस्था समेत गरेको बताएका छन्। उनका अनुसार विदेशी पाहुनाहरूका लागि अध्यक्ष केपी शर्मा ओलीले रात्रि भोजन आयोजना गर्ने र 11 गते साँझ पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले उहाँहरूको सम्मान। अब लागौँ अर्को समाचारतर्फ। मुख्यमन्त्री जीवनबहादुर शाहीले निजी क्षेत्रको सहयोग बिना प्रदेशको विकास सम्भव नभएको भन्दै कर्णालीमा लगानी गर्न आग्रह गरेका छन्। सुर्खेत उद्योग वाणिज्य सङ्घले वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै उनले कर्णाली लगानीका लागि उपयुक्त स्थान भएको बताएका छन्। मुख्यमन्त्री शाहीले जलविद्युत, जडीबुटी, खानेपानी, कृषिजन्य क्षेत्र लगानी निजी क्षेत्रलाई आह्वान गरी त्यहाँ लगानीका लागि प्रचुर सम्भावना र कच्चा पदार्थ प्राप्त गरी शाहीले भने देशलाई छिटोभन्दा छिटो विकास गर्ने निर्णय कर्णालीमा रहेको बताएका छन्। दर्शकबिन, उनको अनुसार कोरोना महामारीका कारण प्रदेश सरकारले अघिल्ला 2 वर्षदेखि लगानी सम्मेलन आयोजना गर्न नसकेको समेत बताएका छन् भने प्रदेश सरकार उद्योग क्षेत्रसम्म सडक, विद्युत र शान्ति सुरक्षाको व्यवस्था मिलाउन तयार रहेको मुख्यमन्त्री शाहीको भनाइरहेको छ। कर्णालीमा ठुलो परिमाणमा लगानी गर्नुहोस्, बाह्य लगानीकर्तालाई पनि साझेदारी रूपमा बोलाउनुहोस् र सरकार तपाईँको लागि लगानी डुब्न नदिने समेत बताएका छन्। दर्शकबिन, नेपाल उद्योग वाणिज्य सङ्घका जिल्ला नगर उपाध्यक्ष दिनेश श्रेष्ठले लगानीमै मैत्री वातावरण नभएकै कारण कर्णालीमा आर्थिक गतिविधि बढ्न नसकेको बताएका।